नमस्कार, फेरि यहाँहरूलाई नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यति बेला भक्तपुरको सूर्यविनायक पुगेका छौँ। आज हामी अरनिको राजमार्गको पछिल्लो अवस्था यहाँहरूमाझ जस्ताको तस्तै दृश्यमा देखाउनेछौँ। सूर्यविनायक चोक हो। सूर्यविनायक चोकदेखि नै बाटो चाहिँ एकदमै धुलामे छ। धुलामे बाटोमा यात्रा गर्नुपर्ने हुन्छ। यद्यपि यो पछिल्लो समय तीव्र गतिमा निर्माण कार्य जारी रहेको छ। यता छेउको लेनबाट चाहिँ सवारी साधनहरू सञ्चालनमा रहेका छन् अहिले। र यता भने अब जगातीतर्फ कालोपत्रेको अन्तिम तयारीमा हामी देख्न सक्छौँ। सूर्यविनायक चोकबाट काभ्रेपलाञ्चोकको धुलिखेलसम्म अरनिको राजमार्गको पछिल्लो अपडेटहरू हामी दिँदै जानेछौँ। र सूर्यविनायक चोकबाट जगातीसम्म अब कालोपत्रेको तयारीमा रहेको छ र यस्तो देख्न सक्छौँ। हामी बारम्बार यस क्षेत्रको भिडियो सामग्रीहरू अपडेट दिइराखेका छौँ र यहाँ यो सूर्यविनायक चोकबाट जगाती क्षेत्रतर्फ भने अब कालोपत्रेको तयारीमा रहेको छ। यस्तो देख्न सक्छौँ। हामी आज मुख्य मुख्य स्थानको अपडेटहरू दिनेछौँ र सवारी साधनहरू यताबाट सञ्चालन भइरहेको हामी देख्न सक्छौँ। यता छेउछेउतिरबाट सवारी साधनहरू सञ्चालन भइरहेको छ। र अब हेर्नुहोस्, यो दृश्य चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ। यो क्षेत्रमा आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले निर्माण कार्य गरिरहेको अवस्था छ। र यो निर्माण कार्यको चरण भने यो म्याद सकिएको थियो, फेरि एक वर्षको म्याद थपेर अहिले निर्माण कार्य चलिरहेको छ, काम चलिरहेको अवस्था छ। हामी यो दृश्य प्रस्तुत गरिराखेका छौँ। सूर्यविनायक साँगा खण्डको यो 7.5 किलोमिटर करिब यो सडक चाहिँ सूर्यविनायक धुलिखेल करिब 16 किलोमिटरको सडक दुई खण्डमा चलिरहेको छ। सूर्यविनायक साँगा, साँगाबाट धुलिखेल खण्डको यो निर्माण कार्य यहाँहरूमा हामीले दृश्य देखाउनेछौँ आज। र यस्तो रहेको छ। अब कालोपत्रेको अन्तिम चरणमा रहेको छ। आज मौसम पनि सफा नै रहेको छ यो क्षेत्रमा। हेर्नुहोस्, अब साँगाबाट धुलिखेलसम्म चाहिँ लामा कन्स्ट्रक्सन प्रणालीले निर्माण कार्य चाहिँ जारी राखेको छ। यहाँ चाहिँ वन्दना भगवती जेबी आशिष कुमार श्रेष्ठ निर्माण कम्पनीले चाहिँ निर्माण कार्य जारी राखेको छ। अरू देश विदेश र भूगोलको कुन ठाउँबाट हुनुहुन्छ हामीलाई यो भिडियो सामग्री हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। लामो समयदेखि विदेशी भूमिमा हुनुहुन्छ भने भक्तपुरको सूर्यविनायकबाट काभ्रेपलाञ्चोकको धुलिखेलसम्म यो अरनिको राजमार्गको विस्तार कार्य चलिरहेको छ। आउनुहोस्, अब हामी सम्पूर्ण ठाउँमा चाहिँ दृश्य देखाउने कोसिस गरौँ। यहाँहरूलाई हामी दृश्य देखाउनेछौँ, के कस्तो हुन्छ, अवस्था कस्तो अवस्थामा रहेछ भनेर। अगाडि क्रमशः बढ्दै जानेछौँ र दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। यहाँतिर सवारी साधन दुईतर्फबाट चाहिँ छेउको लेनबाट सञ्चालन भइरहेको हामी देख्न सक्छौँ। र यस्तो छ माहौल सूर्यविनायक चोकबाट जगाती चोकतर्फ भने अब मूल लेन कालोपत्रे गर्ने तयारीमा रहेको छ। यो सँगसँगै हामी मुख्य मुख्य ठाउँको दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। यस्तो देख्न सक्छौँ हामी यहाँतिर गतिविधि सवारी साधनहरू यसरी सञ्चालनमा रहेको छ। यो मूल लेनमा अब तयारीमा छ पिच गर्ने, कालोपत्रेको अन्तिम तयारीमा रहेको छ। हामी यो किसिमले कालोपत्रे अब चाँडै नै देख्न पाउनेछौँ। र यहाँनिर हेर्ने हो भने चाहिँ अब कालोपत्रेको अन्तिम तयारीमा हामी देख्न सक्छौँ। यो मूल लेनमा यता काभ्रेपलाञ्चोकतर्फ जाने पनि छेउछेउबाट र काठमाडौँतर्फ जाने पनि छेउछेउबाट सवारी साधन सञ्चालन भइरहेको हामी देख्न सक्छौँ।
यस्तो छ। यता छेउको लेनबाट सञ्चालन हुँदाखेरि बाटो सानो छ, त्यसै कारण चाहिँ त्यहाँनिर केही समय जाम हुने, चाप हुने गर्दछ। यो मूल लेन चाहिँ अहिले बन्द छ निर्माण कार्य चलेको कारण। र यो जगाती क्षेत्र यता कमल विनायक जानेतिर हो। यो छेउतिरबाट सवारी साधनहरू र यो चोक यस्तो देख्न सक्छौँ। र अगाडि बढौँ हामीहरू, अगाडि बढ्दै यहाँहरूलाई दृश्य देखाउने कोसिस गर्छौँ। र यस्तो छ यहाँनिर एकदमै धुलो धुवाँ हुन्छ यो क्षेत्रमा, धुलाम्य हुन्छ यो निर्माण कार्य भइरहेको कारण। यो अब धेरै कारणहरू छ यो ढिला सुस्ती भएको। यहाँनिर चाहिँ अब म्याद थप गरिएको छ एक वर्षको। अब धेरै कारणहरू छन्। यो 70 सालतिर यो सम्झौता भए तापनि 3 वर्ष अवधिभित्र निर्माण कार्य सम्पन्न गरिसक्ने भनेर सम्झौता भएको थियो। यद्यपि 3 वर्ष अवधिमा सकेन, त्यसका पनि थुप्रै कारणहरू छन्। अब कतिपय ठाउँमा बिजुलीको पोलहरू सार्नुपर्ने समयमा बिजुलीको पोलहरू नसार्दाखेरि कतिपय ठाउँमा अब जग्गाको विवाद, मुआब्जामा समस्या जस्ता कार्यले गर्दाखेरि ढिला सुस्ती भएको नै हो। र आउनुहोस् आजको दिनमा हामी सम्पूर्ण दृश्यहरू निहाल्ने कोसिस गर्छौँ, पछिल्लो परिवर्तन क्रमलाई निहाल्ने कोसिस गर्छौँ र देखाउने कोसिस गर्छौँ। र यतातिर यस्तो छ। अहिले यति गरिसकेपछि धुलो चाहिँ अलिकति पहिलाभन्दा चाहिँ कम नै हो। यद्यपि कालोपत्रे नहुन्जेलसम्म चाहिँ यस्तै रहनेछ। व्यवस्थित रूपमा देखाउने कोसिस गरिरहेका छौँ। र यो जगाती चोक हो। जगाती चोकतिर यस्तो देख्न सक्छौँ, यहाँ काम कारबाही चलिरहेको छ। यतातिर देख्न सक्नुहुनेछ काम चलिरहेको छ, हाम्रा दाजुभाइहरूले काम गरिरहनु भएको अवस्था छ। अहिले यस क्षेत्रको भिडियो सामग्री पछिल्लो एक वर्षदेखि निरन्तर देखाइरहेका छौँ। र यस्तो देख्न सक्छौँ सर र अगाडि बढ्दाखेरि जगाती चोकबाट अगाडि बढिसकेपछि यस्तो देख्न सक्छौँ हामी। यतातिर साँगुरो रहेको छ। यो जगाती पुल चाहिँ यहाँ अब के हुँदैछ हेरौँ। र यहाँनिर पनि यसरी चाहिँ निर्माण कार्य तल चलिरहेको अवस्था छ। यसरी अब यहाँ पुल निर्माण कार्य हुनुपर्ने हो। यहाँ अलि ढिला सुस्ती भइरहेको अवस्था छ। आउनुहोस् अगाडि जाउँ, के कस्तो परिवर्तनहरू हामी देख्न सक्छौँ त्यो भने निहाल्नै पर्ने हुन्छ। यस्तो धुलाम्य छ बाटो। ल हेर्नुहोस्, एकदमै पहिलाभन्दा धेरै परिवर्तन भएको छ यस क्षेत्रमा। कामको परिवर्तन, सडकको परिवर्तन भनेको होइन, कामको परिवर्तन चाहिँ पछिल्लो समय निकै भएको छ, तीव्र गतिमा काम भएको छ। भिडियो सामग्री लामो हुन सक्छ, सकेसम्म मुख्य मुख्य ठाउँमा देखाउने कोसिस गर्छौँ कहाँ कहाँ कस्तो अवस्थामा काम चलिरहेको छ भन्ने, तर लामो नै हुन सक्छ भिडियो सामग्री, हजुरहरूले हेर्नुपर्ने हुन्छ। यसरी बिजुलीको पोलहरूलाई अझै पनि व्यवस्थित गराउन सकेको अवस्था छैन, समस्याहरू धेरै छन्। यहाँ बिचमा कोरोना महामारीले पनि अब काम अगाडि बढ्न सकेन, त्यो समयदेखि नै यो अब जारी राखेको काम हो। यस्तो रहेको छ। काम कारबाहीको गतिहरू देखाउने कोसिस गरिरहेका छौँ हामी। यस्तै सडक सञ्जाल विकास निर्माण, सडक र पर्यटनसँग जोडिएर यस्तै भिडियो दृश्यहरू देखाउने कोसिस गरिरहेका छौँ। पछिल्लो समय हजुरहरूलाई यस्तै भिडियो सामग्री मनपर्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सदस्यता निःशुल्क रूपमा जनाउन सक्नुहुनेछ, ताकि हामीले प्रसारण गरेका भिडियो कार्यक्रमहरू निरन्तर हेर्न सक्नुहुनेछ। र आउनुहोस् अगाडि बढौँ। र यहाँ यो किसिमले पर्खाल लगाएको छ भनौँ, यो किसिमले पर्खाल लगाएको छ। यसो यो भक्तपुरको नलिनचोक क्षेत्र हो। ल हेर्नुहोस् यस्तो छ। अझै पनि यहाँ नलिनचोक क्षेत्रमा बिजुलीको पोलहरूलाई सारेको स्थिति छैन। यहाँ हेर्नुहोस् बिजुलीको पोलहरू यस्तो अवस्थामा देख्न सक्छौँ हामी।
मुख्य कारण काम ढिला सुस्ती हुनुको कारण यो बिजुलीको पोलहरू समयमा नसार्दाखेरि, समयमा मुआब्जाको विवादहरू, जग्गाको विवादहरू नमिल्दाखेरि एकदमै ढिला सुस्ती भएको हो। अझै पनि यो बिजुलीको पोलहरूलाई व्यवस्थित गराउन सकिरहेको छैन, हटाउन सकिरहेको छैन। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो काम गर्नुपर्ने हो। आफ्नो डिपार्टले चाहिँ काम समयमा गर्नुपर्ने, नेपालमा त्यही समस्या भइरहेको छ। आफ्नो डिपार्टले चाहिँ समयमा काम नगर्दाखेरि विकास निर्माणका कामहरू अधुरा हुने, तोकिएको समयमा निर्माण सम्पन्न नहुने जस्ता कार्यहरू भइरहेका छन्। खैर केही छैन, हामी अगाडि बढौँ। अब साँगा चाहिँ प्रवेश गर्दैछौँ हामी। अहिले यो माथिल्लो क्षेत्रबाट सवारी साधन सञ्चालनमा रहेको रहेछ यतातिर, र यो क्षेत्रमा भने एकदमै समय लागिरहेको अवस्था छ। हामी यो किसिमको दृश्य देख्न सक्छौँ यहाँनिर र यस्तो देख्न सक्छौँ। यो साँगा क्षेत्रमा भने छ लेनको हुने छैन। यहाँको भूबनोट अनुसार चाहिँ यहाँ यस्तो देख्न सक्छौँ। यतातिर पहिरो जान सक्ने जोखिम भएको ठाउँ भएको कारण यहाँ निर्माण कार्यमा एकदमै समस्या समय लागिरहेको छ। यो किसिमको हामी देख्न सक्छौँ। पछिल्लो समय यहाँहरूमा चाहिँ हामीले देखाइरहेका छौँ। ओहो, धुलो यसरी उठ्छ ल हेर्नुहोस् त। वाह, एकदमै धुलो उड्ने गर्दछ यस क्षेत्रमा। बाफे बा, निकै धुलो उडेको छ यहाँ। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्। र हामी साँगा क्षेत्रमा आइपुग्यौँ यति बेला। साँगा क्षेत्रमा अहिले यो माथिल्लो लेनबाट चाहिँ सवारी साधन सञ्चालनमा रहेका छन् भने तल्लो लेनमा काम कारबाही चाहिँ चलिरहेको छ, परतिर काम चलिरहेको छ र अहिले तल चाहिँ पूर्ण रूपमा सवारी साधनहरूलाई बन्द गरेर चाहिँ काम चलिरहेको छ। यो क्षेत्रमा विशेष गरी धेरै समय लागिरहेको अवस्था छ यहाँ, किनकि भूबनोट नै यस्तो छ, यहाँ पहिरो जान सक्ने सम्भावित ठाउँ भएको कारण यहाँ चाहिँ समय लागिरहेको छ। यहाँ मजबुत पर्खाल चाहिँ उठाउनै पर्यो माथि, र यहाँ देख्न सक्नुहुनेछ पर्खाल यसरी चाहिँ उठाउनु पर्ने हुन्छ। यहाँबाट पहिरो खस्न सक्ने ढुङ्गा चाहिँ सम्भावित ठाउँ भएको कारण यहाँ समय लागिरहेको हो। सवारी साधनहरू यसरी चाहिँ सञ्चालन भइरहेका छन्। हामी यो दृश्य देख्न सक्छौँ। यहाँनिर एकदमै धुलो चाहिँ उड्ने गर्दछ, यस क्षेत्रमा निकै धुलो उड्ने गर्दछ। अब तलतिर काम भइरहेको अवस्था छ र यतातिर चाहिँ अब तल्लो लेनमा चाहिँ काम सञ्चालनमा रहेको छ। अस्ति नै चाहिँ यो तलतिरबाट सवारी साधन चाहिँ सञ्चालनमा थियो भने अहिले यो माथिबाट सञ्चालनमा रहेको छ। सवारी साधनहरू यो माथिल्लो लेनबाट सञ्चालनमा रहेको छ। देख्न सक्नुहुनेछ यहाँनिर कति धुलो उठ्छ, निकै धुलो उड्ने गर्दछ। यो निर्माण कार्य सम्पन्न नभइन्जेल चाहिँ यहाँ समस्या झेल्नुपर्ने स्थिति छ। ल हेर्नुहोस्, तल चाहिँ निर्माण कार्य चलिरहेको छ, यस्तो देख्न सक्छौँ हामी। अहिले खाना खाने टाइम रहेछ। हामी यो भिडियो छायाङ्कन गर्ने समयमा चाहिँ त्यहाँ अघि भर्खरै काम चलेको रहेछ र यस्तो खालको चाहिँ मजबुत पर्खाल उठाउँदैछ यो क्षेत्रमा, निकै मजबुत पर्खाल उठाउँदैछ, देख्न सक्नुहुनेछ। तल अब काम यसरी चाहिँ सञ्चालन भएको छ र सवारी साधनहरू माथिल्लो लेनबाट चाहिँ यसरी सञ्चालनमा रहेको छ। हामी यो किसिमको दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ र यो किसिमको दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, एकदमै धुलामे छ। अब बनिसकेपछि मात्रै हामीले सहज रूपमा यात्रा गर्न सक्छौँ यो क्षेत्रमा। हेर्नुहोस् मासतिर यहाँ अझै पनि यो पहिरोको जोखिमलाई खोइ न्यूनीकरण गर्न चाहिँ अझै यहाँतिर मापदण्डहरू के के नपुगेको हो कि यहाँ भन्ने चाहिँ देख्न सकिन्छ। प्राविधिक पाटोमा भन्दा पनि खुल्ला आँखाले हेर्दाखेरि यहाँको भूबनोट चाहिँ अब यो खोइ यो अलिकति मजबुत तरिकाले अझै पनि पर्खाल चाहिँ नउठाएको हो कि जस्तो देख्न सकिन्छ। प्राविधिक पाटो भने फरक छ।
यद्यपि खुल्ला आँखाले हामीले हेर्दाखेरि यहाँनिर हेर्न सक्नुहुनेछ, भूगोल नै यस्तो रहेको छ। काठमाडौँ ललितपुर छर्लङ्गै देखिएको छ यहाँबाट। काठमाडौँ उपत्यका चाहिँ अब देखिएको छ भनौँ न, पारी सर्लक्कै देखिएको छ। मौसम पनि खुलेको अवस्था छ। यहाँनिर चाहिँ यहाँ माथि झोलङ्गे पुल पनि रहेको छ। यहाँबाट चाहिँ त्यहाँ साँगाको त्यो पर्यटकीय स्थल त्यहाँनिर पार्क छ, त्यहाँनिर पनि भ्रमण गर्न सक्नुहुनेछ। यस्तो छ यहाँनिर, एकदमै धुलामे छ। आउनुहोस्, अब हामी अगाडि बढ्दै यहाँहरूलाई दृश्य प्रस्तुत गरौँ। त्यही हो। अब यतातिर हेर्नुहोस् त, अब ल हेर्नुहोस् यस्तो छ। यहाँ साँगा चोकमा यो अन्डरपासको काम चलिरहेको छ। हेर्नुहोस् है, अब यहाँनिर अब के कस्तो काम भएछ। विशेष गरी यहाँ समय लागेको हो काम कारबाही गर्नको लागि। ल हेर्नुहोस् यस्तो छ। यहाँबाट माथिबाट चाहिँ सिधै पहिरो खस्न सक्ने सम्भावित ठाउँ हो। यहाँनिर यस्तो देख्न सक्छौँ हामी। ल हेर्नुहोस् है, यस्तो अवस्थामा देख्न सक्छौँ। हेर्नुहोस् त, अब यस्तो छ। अब यो साँगा चोकमा चाहिँ अन्डरपासको काम चलिरहेको रहेछ। हामी यो पनि हेरौँ। र यहाँ तीव्र गतिमा अहिले पछिल्लो समय काम कारबाही चलिरहेको छ। ठेकेदार कम्पनी भने यहाँ देख्न सक्नुहुनेछ आशिष कुमार, वन्दना भगवती जेबी। र हामी अगाडि यो अन्डरपासतिर निहालौँ। यहाँ अहिले खाना खाने समय रहेछ। हामी चाहिँ खाना खाने समयमा आइपुगेछौँ। ल हेर्नुहोस्, यहाँ यस्तो छ दृश्य। हामी निहाल्दै जाउँ परसम्म। अब यो अन्डरपास यसरी चाहिँ निर्माण कार्य चलिरहेको छ। यो किसिमको चाहिँ पर्खाल लगाएको छ यहाँनिर, यस्तो देख्न सक्छौँ हामी। साँगा चोक, काभ्रेपलान चोकमा अझै पनि पर गएर हामी निहालौँ। यहाँ यस्तो देख्न सक्छौँ। पछिल्लो समय यो अरनिको राजमार्ग सूर्यविनायक धुलिखेल सडकको विस्तार कार्य चाहिँ तीव्र गतिमा चलिरहेको छ। अहिले ठ्याक्कै खाना खाने समय भएको जस्तो छ। यहाँनिर जनशक्ति हामी केही बेर अगाडि मात्र यहाँ काम भएको रहेछ। अहिले खाना खाने समय हुनसक्छ। ल हेर्नुहोस्, यस्तो छ है यहाँनिर। हामी एक महिनापछि आउँदाखेरि काम कारबाहीको गति चाहिँ यसरी बढेको रहेछ। ल हेर्नुहोस्, यस्तो छ। यो मुनि यस्तो देख्न सक्छौँ हामी, पुरै यो अन्डरपास। यतातिर ल हेर्नुहोस्, अब यसरी पर्खाल लगाउने कार्यक्रम चलिरहेको छ। अलि समस्या छ यहाँ यात्रा गर्नको लागि, अलि त के भनौँ अत्याधिकै समस्या छ। पछिल्लो समय तीव्र गतिमा काम चल्दाखेरि चाहिँ खुसी भइरहेको अवस्था छ हामी सबैलाई। ल हेर्नुहोस्, यस्तो अवस्थामा देख्न सक्छौँ निर्माण कार्य एकदम जारी छ, तीव्र गतिमा नै जारी छ। अगाडि बढौँ, दृश्यहरू हेरौँ। र यस्तो छ ल साँगा चोकमा, यो साँगा चोकको अवस्था हो। साँगा चोकको अवस्थालाई हामी देखाइरहेका छौँ र यसपछि हामी अगाडि बढ्दै जानेछौँ। के कस्तो अवस्था हुन्छ दृश्यहरू प्रस्तुत गरि नै राख्नेछौँ। यहाँ टिफर यसरी चाहिँ राखिराखेको अवस्था छ, हामी देख्न सक्छौँ। यहाँनिर यस्तो अवस्थामा छ, यतातिर यस्तो देख्न सक्छौँ। ल हो, प्रगति विवरणहरू पछिल्लो समय भइरहेको अवस्था नै छ। यस्तो छ, काम कारबाही एकदमै तीव्र गतिमा अगाडि बढेको छ, हामी यस्तो देख्न सक्छौँ। अझ यो सडक राम्रो भइसकेपछि पर्यटन प्रवर्धनमा सहज हुनेछ। विभिन्न जिल्लाहरूको धार्मिक तथा आर्थिक स्तर उन्नतिमा चाहिँ सहज हुनेछ। हामी यस्तो देख्न सक्छौँ। अहिले पारीतिर हेर्ने भने चाहिँ एकदमै हरियाली छ र यतातिर यात्रा गर्दाखेरि समस्या उत्पन्न हुने गर्दछ। विभिन्न जिल्लाहरू जोड्नको लागि सहज हुनेछ र पर्यटन प्रवर्धनमा सहज हुनेछ, आर्थिक रूपान्तरण गर्नको लागि सहज हुनेछ। र साँगामा हामी यो दृश्य देख्न सक्छौँ। यो साँगा क्षेत्रमा अन्डरपासको काम कारबाही चाहिँ तीव्र गतिमा चलिरहेको छ। पछिल्लो समय यस्तो देख्न सक्छौँ, यो अन्डरपास हो। यो अन्डरपास यसरी चाहिँ पछिल्लो समय निकै तीव्र गतिमा काम कारबाही चलिरहेको छ। हामी दृश्य प्रस्तुत गर्नेछौँ यसरी नै साँगा धुलिखेलसम्म गएर र यो दृश्य देख्न सक्छौँ। यस्तो छ। अहिले खाना खाने टाइम भएर यहाँ काम कारबाही चाहिँ चलिरहेको अवस्था छैन। एकदमै धुलामे आमामामामामामा, ल हेर्नुहोस् अब के गर्ने समस्या, अत्याधिक समस्या छ, अत्याधिक एकदमै सास्ती खेप्नु परिरहेको अवस्था छ पछिल्लो 4 5 6 7 वर्षदेखि नै। अब हेर्नुहोस्, बाफ्रे, यस्तै हो। यहाँहरूलाई जानकारी भइहाल्यो नै, यो सडक चाहिँ निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने, ठेक्का सम्झौता भएको अवधि समाप्त भइसकेको छ। 3 वर्ष अवधिभित्रमा सक्नुपर्ने यो सडक निर्माण कार्य नसकेपछि सर्वसाधारणलाई एकदमै समस्या भएको छ। धुलो धुवामा चाहिँ यात्रा गर्नुपर्ने स्थिति सिर्जना भएको छ। यो धुलो धुवाबाट जनस्वास्थ्यमा पर्ने असरहरू त छँदैछन् र यो सँगसँगै पछिल्लो समय भने खुसीको कुरा चाहिँ के हो भन्दाखेरि तीव्र गतिमा काम चलेको छ, यही खुसीको कुरा हो। अब चाहिँ एक वर्षभित्र काम सम्पन्न भएर हामी यो बाटोमा सरर यात्रा गर्न पाउनुपर्ने स्थिति छ। काम चलेको छ, यो दृश्य देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यो किसिमले चाहिँ पछिल्लो समय काम चलेको हो र यो दृश्य हजुरहरूलाई हामी प्रस्तुत गरिराखेका छौँ। यस्तै छ यहाँनिर। ल हेर्नुहोस्, हामी यो दृश्य देख्न सक्छौँ। यो महादेव खोलामा पुल निर्माणको कार्य चलिरहेको छ, यहाँ देख्न सक्छौँ हामी। यहाँनिर पुल निर्माणको कार्यक्रम चलिरहेको छ, ढलानको कार्यक्रम चलिरहेको छ। हामी यो दृश्य देख्न सक्छौँ। यहाँहरूमा यहाँ काम भइरहेको छ र जनशक्तिले यहाँ काम गरिरहेको हामी देख्न सक्छौँ। यो तल जनशक्ति यहाँ खटिरहनु भएको अवस्था छ। यो किसिमले पछिल्लो समय यो महादेव खोलामा चाहिँ यसरी काम कारबाही चलिरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर यो किसिमले चाहिँ यहाँनिर गाडी बिग्रेछ। यस्तो साँघुरो बाटोमा गाडी बिग्रेपछि यहाँनिर जाम हुने समस्या हुन्छ। र अगाडि बढौँ, एकदमै समस्या छ, श्वास प्रश्वासको चाहिँ रोग लाग्न सक्छ यहाँनिर। साँगाबाट यता चाहिँ लामा कन्स्ट्रक्सन प्रणालीले निर्माण कार्यको जिम्मा लिइरहेको अवस्था छ। हामी यो दृश्य देख्न सक्छौँ। यहाँतिर अब यात्रुहरू यो जोखिमपूर्ण ठाउँमा चाहिँ गाडी चढ्नुपर्ने स्थिति छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ यहाँनिर महादेव खोलाबाट धुलिखेलतर्फ अगाडि बढिसकेपछि यता यो काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका भैँसेपाटी क्षेत्र हो। पिच हुने अन्तिम तयारीमा छ, कालोपत्रे गर्ने तर्खरमा छ यहाँ। यो दृश्य देख्न सक्छौँ हामी। ल हेर्नुहोस्, यो किसिमको दृश्य छ, सडक यस्तो छ। अब कालोपत्रेको तयारीमा नै रहेको छ। अब मौसम एकदमै बिग्रिरहेको अवस्था छ। यो मौसमले पनि साथ दिनुपर्नेछ। अब बर्खायाम अब सुरु हुन लागिसक्यो, वैशाख जेठ अवधि रहेको छ। ल हेर्नुहोस्, यस्तो छ है बाटो चाहिँ एकदमै धुलामे छ, यात्रा गर्न चाहिँ कष्टदायी अवस्था नै हुन्छ। यस्तो अवस्थामा हामी देख्न सक्छौँ यता अस्ति नै पिच भएको थियो, अहिले यस्तो छ। ल हेर्नुहोस्, यो किसिमको सडक हामी देख्न सक्छौँ यहाँनिर एकदमै फराकिलो। यता पिच भइसकेपछि यस्तो देख्न सक्छौँ, एकदमै सजिलो। ल हेर्नुहोस्, हामी पछि चाहिँ एकदमै राम्रो बाटोमा यात्रा गर्न सक्छौँ सूर्यविनायक धुलिखेलसम्म। अरनिको राजमार्ग विभिन्न ठाउँमा निर्माण कार्य जारी रहेको छ। धुलिखेलबाट खाँबा क्षेत्रतर्फ पनि निर्माण कार्य चलेको छ। त्यहाँ कालो पत्रे भएको छ, त्यो पनि हेर्नेछौँ के कस्तो अवस्थामा रहेको छ। ल हेर्नुहोस्, यो किसिमको दृश्य हामी देख्न सक्छौँ। साँगाबाट धुलिखेल क्षेत्रतर्फ चाहिँ धेरै मात्रामा काम सकेको छ। पछिल्लो एक महिनामा धेरै प्रगति भएको रहेछ यो क्षेत्रमा। हामी एक महिनादेखि आएका थिएनौँ, एक महिना भनौँ अब यो क्षेत्रको चाहिँ हामीले चैत्रको 1 गते देखाएका थियौँ भने आज चैत्रको 27 गते भइसकेको अवस्था छ। 27 दिन, करिब एक महिनाभन्दा केही फरक परेन। ल हेर्नुहोस्, यस्तो छ, पिच भएको छ। यो साँगाबाट महादेव खोला कटिसकेपछि भैँसेपाटी, जनगाल र बनेपा क्षेत्रतर्फ यसरी कालोपत्रे भएको छ र केही सहज भने अवश्य भएको छ गुड्नको लागि। धुलो धुवाँ त उस्तै हो। र यसपछि हामी अगाडि हेर्नेछौँ। यस्तो छ, यो खोलाले चाहिँ बनेपा बजार प्रत्येक वर्ष जस्तै ठुलो पानी आउँदाखेरि डुबानमा पारिराखेको हुन्छ। यो अब एकदमै होचो पुल छ, यहाँ पुरानो जीर्ण भइसकेको पुल छ। पछिल्लो समय बनेपा क्षेत्रमा यस्तो प्रगति भएको छ। यहाँनिर त्यति समस्या थिएन, किनकि यहाँ समतल फराकिलो नै थियो, त्यति समस्या थिएन। अहिले चाहिँ यो किसिमले चाहिँ प्रगति विवरण भएको रहेछ, हामी देख्न सक्छौँ। यो बाटोले गर्दाखेरि यो वरिपरि भएका व्यापार व्यवसाय गर्नेहरूलाई पनि निकै समस्या थियो भने अहिले अब यो निर्माण कार्य सम्पन्न भइसकेपछि चाहिँ राम्रो हुनेछ। समतल भएको कारण, पहिला नै व्यवस्थित भएको कारण चाहिँ त्यति समस्या भने छैन। यो दृश्य देख्न सक्छौँ हामी। र यहाँ पछिल्लो समय तीव्र गतिमा नै काम भएको रहेछ। यो पुरानो कालो पत्रे चाहिँ उप्काएर यो माटोलाई चाहिँ व्यवस्थित गरेर यहाँ उत्खनन गरेर यो माटो निकालेर सबै यसरी राखेको छ। यो पहिलाको कालो पत्रे उप्काएको रहेछ। हामी यस्तो चाहिँ अवस्था देख्न सक्छौँ यो क्षेत्रमा। यहाँनिर निकै सास्ती छ व्यापार व्यवसाय गर्नको लागि पनि, धुलो धुवाँ एकदमै धुलाम्य हुने अवस्था हुँदाखेरि। ल हेर्नुहोस्, अब परिवर्तन हुँदैछ अरनिको राजमार्ग। ल हेर्नुहोस्, एकदमै फराकिलो हुनेछ यहाँ। अहिले हामी ठ्याक्कै यो भिडियो छायाङ्कन गरिरहँदाखेरि चाहिँ खाना खाने समय भएको कारण हामीले यहाँनिर कामदारहरू देख्न सकिरहेका छैनौँ। ल हेर्नुहोस् है, यस्तो छ एकदमै अब द्रुत गतिमा यस्तै त हो। आउनुहोस्, अब अगाडि बढ्दै जाउँ, के कस्तो अवस्था रहेछ अगाडि चाहिँ बनेपाबाट अगाडि बढिसकेपछि। ल हेर्नुहोस्, एकदमै समस्या छ यहाँनिर, धुलै धुलो छ, एकदमै धुवाँ धुवाँ छ। समस्या यो छ, यस्तै हो। यो निर्माण कार्य चाहिँ तीव्र गतिमा चलिरहेको छ। यो बनेपा बजार क्षेत्र हो। सवारी साधनहरू यसरी लाम लस्कर देख्न सक्नुहुनेछ यहाँहरूले। बाफ्रे, ल यहाँनिर द्रुत गतिमा काम चल्दै रहेछ यहाँ यो खालको। ल यस्तो देख्न सक्छौँ। यो बनेपा बजार क्षेत्रको दृश्य हामी प्रस्तुत गरिराखेका छौँ यहाँहरूमाझ। यहाँ एकदमै समस्या छ, गन्जागोल छ, भद्रगोल अवस्थामा छ। आमामामामा, बाफ्रे बाफ्रे बाफ्रे, एकदमै धुलो उडेको छ। हेर्नुहोस्, पानी जमेछ बनेपा बजार क्षेत्रमा। चैत्र वैशाखमा पनि अब फेरि पानी असार साउनमा जस्तो परिरहेको छ आजकल काठमाडौँ उपत्यकामा। देशका कुन कुन ठाउँमा पानी परिरहेको छ हजुरहरूले खबर गर्नुहोला। हजुर कुन देशबाट, कुन भूगोलबाट अनि कुन जिल्लाबाट नेपालको हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यस्तो देख्न सक्छौँ हामी यहाँनिर, अब यस्तै त हो। ल हेर्नुहोस्, यस्तो छ। यहाँ कालो पत्रे अस्ति नै गरेको हो, यतातिर यहाँनिर केही कालो पत्रे गरेको छ भने यता अझै पनि बाँकी छ, कालो पत्रे गर्ने तयारीमा छ। उता छेउतिरबाट सवारी साधनहरू सञ्चालनमा रहेका छन् अनि यहाँतिरबाट पनि सञ्चालनमा छ। छन चाहिँ एकदमै धुलामे छ, बाटोको स्थिति खराब छ बाटो। यस्तै यो निर्माण कार्य चलेको हुँदाखेरि ओहो समस्या छ। ल हेर्नुहोस् है, यस्तो छ। प्रगति विवरण पछिल्लो समय चाहिँ भइरहेको नै हो, यसलाई चाहिँ भन्न मिल्दैन। अब निर्माण कार्य सम्पन्न नहुन्जेल त गर्नै पर्ने हुन्छ। बाफ्रे, एकदमै धुलो उड्ने गर्दछ यहाँ। यो समयमा नसक्दाखेरि जनस्वास्थ्यमा समस्या पनि उत्पन्न हुन सक्छ। यस्तो देख्न सक्छौँ हामी। ल, कोही कोही ठाउँमा कालो पत्रे छ, कोही कोही ठाउँमा कालो पत्रे गर्न बाँकी छ, यतातिर कालो पत्रे गर्न बाँकी छ। ओहो, एकदमै समस्या। र हामी यस्तो देख्न सक्छौँ यहाँनिर पुरै एकदमै फराकिलो बाटो हुनेछ यो क्षेत्र। ल हेर्नुहोस्, यस्तो छ। यतातिर अब कालो पत्रे गर्ने अब तयारीमा छ ठाउँ ठाउँमा। अब यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ आज। ल हेर्नुहोस्, यस्तो छ, एकदमै निकै फराकिलो देखिनेछ यो बाटो। अब निर्माण कार्य अब लगभग 68-70% को हाराहारीमा चाहिँ काम सम्पन्न भइरहेको भन्ने खबर प्राप्त भएको छ। यस्तो देख्न सक्छौँ। अहिले एकदमै धुलामे छ बाटो र यतातिर छेउतिरबाट चाहिँ सवारी साधनहरूलाई सञ्चालन गरेर यो बिचमा काम भइरहेको छ। अब कालोपत्रेको आदि इत्यादि काम पनि हुँदैछ यहाँ। यहाँबाट छेउछेउबाट सवारी साधन सञ्चालनमा रहेको छ र यतातिर अब कालोपत्रेको अन्तिम चरणमा हामी देख्न सक्छौँ। यो बाटोमा यात्रा गर्नको लागि एकदमै सकस भने छँदैछ। अब निर्माण कार्य सम्पन्न नभइन्जेलसम्म सकस त खेप्नै पर्ने स्थिति हामी देख्न सक्छौँ। यस्तो छ। यद्यपि काम कारबाही भने पछिल्लो समय निकै द्रुत गतिमा चलिरहेको छ। समस्या चाहिँ एकदमै छ है, धुलोले एकदमै ग्रस्त गराउँछ यस क्षेत्रमा। अब धुलिखेल आइपुग्नै लाग्यौँ, धुलिखेलसम्म जानेछौँ र धुलिखेलपछि हामी फेरि खाँबा सडक खण्डको स्थिति अपडेटहरू पनि दिनेछौँ। अगाडि जाउँ, के कस्तो अवस्था छ। एकदमै धुलोले ग्रसित, यो धुलोले गर्दाखेरि जनस्वास्थ्यमा निकै असर हुने गर्दछ। अब अगाडि बढ्दै जाउँ। आज मौसम पनि एकदमै सफा छ, घाम लागिरहेको अवस्था छ। अझै अगाडि हेरौँ। ल हेर्नुहोस्, हामी यो दृश्य देख्न सक्छौँ, एकदमै फराकिलो छ सडक यो किसिमको। ल हेर्नुहोस्, यस्तो छ। यो बुडोल क्षेत्र हो, काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका बुडोल भन्ने स्थानमा यत्तिको चाहिँ प्रगति विवरण भएको छ। पछिल्लो समय हामी यो किसिमको दृश्य चाहिँ देख्न सक्छौँ। ल हेर्नुहोस्, अब यहाँ कालो पत्रे हुन बाँकी रहेको छ उतातिर। यस्तो छ, एकदमै गजबको सडक, फराकिलो देखिनेछ। ल हेर्नुहोस्, र हामी यहाँतिर यस्तो देख्न सक्छौँ, यता गिटी पुरै थुपारिराखेको छ निर्माण कार्यको लागि। यो अब सम्याउन बाँकी छ। यहाँनिर अब यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, एकदमै यस्तो छ यतातिर। तलको छेउको लेन हो। अहिले काठमाडौँतिर जाँदाखेरि यो तलको छेउको लेन प्रयोग भइरहेको छ। यहाँ निकै अग्लो पर्खाल उठाएको छ। अनि काठमाडौँतिरबाट आउँदा पनि छेउछेउको लेन नै प्रयोग भइरहेको छ। माथिबाट नै बिचको लेनमा काम भइरहेको कारण यस्तो छ। ल, तलबाट सञ्चालनमा रहेको छ बसहरू। यस्तो देख्न सक्छौँ। मौसम सफा छ आज फेरि। यस्तो छ है स्थिति गतिविधि। ल हेर्नुहोस्, यो हो काभ्रेपलाञ्चोकको 0 किलो क्षेत्र। यता हेर्नुहोस् त क्या कायदाको देखियो हामी दृश्य। वाउ, यसरी बनाउँदैछ। धुलो एकदमै उड्ने गर्दछ। आइसक्यौँ हामी अब केही बेरमा धुलिखेल क्षेत्र। गजबको यो दृश्य। ल हेर्नुहोस्, पछि चाहिँ एकदमै राम्रो हुनेछ। हामी अब धुलिखेल क्षेत्रमा आइपुग्यौँ। कालोपत्रीको तयारीमा छ यहाँनिर। यो धुलिखेल क्षेत्रतर्फ यहाँ सर्भिस लेनमा कालोपत्रे चलिरहेको रहेछ। धमाधम कालोपत्रे चलिरहेको छ। यो खालको दृश्य हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो सर्भिस लेनमा कालोपत्रे चल्दैछ यहाँनिर धमाधम धुलिखेल क्षेत्रमा है। यो चाहिँ धुलिखेल क्षेत्रतर्फ यो मूल लेन चाहिँ पहिला नै पिच भइसकेको थियो भने यता सर्भिस लेन चाहिँ अहिले कालोपत्रे धमाधम भइरहेको हामी देख्न सक्छौँ। पछिल्लो समय तीव्र गतिमा काम कारबाही चलिरहेको छ। अलिकति नेपालमा यो काम गर्दाखेरि सुरक्षाको चाहिँ उपकरणहरू लाउन जरुरी छ। यत्रो एकदमै यो जनशक्तिले चाहिँ यहाँनिर काम गरिरहँदाखेरि चाहिँ सुरक्षा उपकरणहरू चाहिँ प्रयोग नगरेको, अलिकति हेलमेटहरू चाहिँ लगाउनु पर्ने स्थिति हो। यता मूल लेनमा अहिले गाडी सञ्चालन भइरहेको छ भने सर्भिस लेनमा पनि पहिल्यै कालोपत्रे भएको थियो धुलिखेल क्षेत्रतर्फ। यस्तो देख्न सक्छौँ मूल लेन। ल हेर्नुहोस्, अनि कोही कोही ठाउँमा चाहिँ अब कालोपत्रे नभएको ठाउँमा कालोपत्रे जारी रहेको छ। यहाँ हामी यो दृश्य देख्न सक्छौँ। यहाँनिर अलिकति सुरक्षाको उपकरणहरू हेलमेटहरू चाहिँ लगाउन पाए त अझ उत्कृष्ट हुने थियो। यहाँनिर काम गर्नको लागि जनशक्तिले सुरक्षा चाहिँ हुने थियो।
हामीले ठाउँ ठाउँमा भइरहेको गतिविधि यहाँहरूमाझ देखाउने कोसिस गऱ्यौँ। यो धुलिखेलमा पहिला नै पिच भइसकेको सडक हो, यस्तो देख्न सक्छौँ हामी। एकदमै राम्रो छ, फराकिलो 6 लेनको सडक हो यो। र यो 6 लेनको सडक भइसकेपछि पूर्वको विभिन्न जिल्लाहरू जानको लागि सहज हुने गर्दछ। एकदमै राम्रो पर्यटन प्रवर्धनमा, आर्थिक प्रगति गर्नमा एकदमै सजिलो हुनेछ, आर्थिक उन्नति गर्नमा यो सडकले। सडक सञ्जाल भनेको देशको आर्थिक रूपान्तरणको लागि, आर्थिक विकासको लागि ठुलो भूमिका खेल्दछ सडक सञ्जालले। र हामी आइपुग्यौँ यति बेला धुलिखेल काभ्रेपलाञ्चोकमा। बिदा हुन चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। देश विदेश र भूगोलको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। र यसपछि हामी लगत्तै धुलिखेल खाँपा सडक खण्डको पनि अपडेट दिनेछौँ भन्दै यो श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, जय नेपाल।